गाइस, फाइनल्ली हामी धौलेश्वर महादेवको ठाउँमा मन्दिरमा आइपुग्यौँ।
ओहो।
प्राङ्गण।
लाने कुरा त कति कति।
वाउ, जय शम्भो भोलेनाथ धवलेश्वर महादेव की शम्भो बम बम।
जय। बम। हर हर महादेव। एक जुनीको पाप चाहिँ मुक्ति भयो ल। अरे राम राम। एउटा पापको कट्यो भयो ल। बडो थाहा भयो, फिलिङ चाहिँ भयो।
शम्भो सदा शिव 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 शम्भो।
जय शम्भो। हे भोले।
अरे महाराज। ल आइयो फाइनली धवलेश्वर महादेव।
कुन हो, कुन हो धवलेश्वर महादेव कुन हो?
यही हो। उहाँ नै हुन् महादेव।
जय हो। ओम नमो धवलेश्वर शिव। ओम नमो धवलेश्वर।
कसले रोपेछ यहाँ चाहिँ पिपल ल्याएर?
पिपल रुखमा पानी हालेको सबैले हाल्नु अहिले। सुकेछ है तर।
सबै हाल्दैन, खल्ल ल ल।
अहिले एकछिन बस्छु म कि।
ए आमामा, यता डाँडा, दुईटा डाँडा डाँडाको सँगै बनेको।
जय प्रभु।
चन्दन लगाइदेऊ भेना, चन्दन, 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 धुप, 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 चन्दन, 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 चन्दन।
वाउ।
जङ्गलको दिव्यता त यहाँ पो देख्नु त, जय हो, जय हो। काली बाबा यस्तो ठाउँमा बसेको अझ।
गाइस, यस्तो दामी भ्यू, यस्तो दामी सिन गाइस, वाह! I love my Nepal, I love my Tarkeshwar and Dhauleshwar Mahadev. Jay Shambho.
ल, अब चिम्टेश्वर चाहिँ हेर्नु पऱ्यो यहाँ त।
जय शम्भो। यस्तो दामी 360 डिग्री भ्यू छ होइन गाइस, अब कुरै नगरौँ क्या। तारकेश्वरबाट करिब आधी घन्टा 45 मिनटको हिँडाइमा चाहिँ यहाँ धौलेश्वर महादेव आउन सकिन्छ गाइज। हामी होइन, हामी पनि आज चारजना मान्छे। धौलेश्वर महादेवले किन पेल्छन् यार? ककनीको भ्यू टावर सुद्धा देखिन्छ नि। ऊ ककनीको भ्यू टावर उतै त हो नि, हो। ककनीको पिकनिक स्पटै देखिन्छ नि। यहाँबाट हिँडेर जाने हो भने त 1 घन्टा ककनी पुगिन्छ त। हो नि।